Echoes of Parbat.
नमस्ते, सेवा सेमना सेवारो सबै दर्शकवृन्द हजुरहरूमा। आज विशेष गरी फेरि पनि म आएको छु हजुरको सामु। यो अलिकति मेरो पोडकास्ट अलिकति ढिलो र अलिकति भएकोमा म क्षमा प्राप्ति र मागिरहेको छु भन्दै, नेपालमा हुन गइरहेको यस केही महिनामा अब एकदमै जुन चुनावको तस्कर भइरहेको छ, एकदमै लागि परिराख्नु भएको छ है। विशेष गरी अरू समयको चुनावभन्दा यो समयको चुनाव अलिकति बेग्लै भएको छ र यो समयको चुनावमा चाहिँ म हजुरहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने, हामी एउटा भाइरलको रूपमा नभएर, हामी एउटा नामको मात्रै रूपमा नभएर, हामी एउटा देशलाई बनाउनु पर्ने, देश बनाउने कुन र को हुनुहुन्छ र कुन पार्टीको जुन लिडर चाहिँ देशको लागि चाहिँ एकदम हित हुनेछ भन्ने कुरामा चाहिँ एकदमै तपाईँहरूलाई सचेत गर्न चाहन्छु। सचेत गर्दै गर्दाखेरि म एउटा राई भएको कारणले म राईलाई मात्रै सपोर्ट गरेको होइन, तर म हिजोसम्म बालेन शाहलाई पनि सपोर्ट गरि नै राखेको थिएँ, त्योभन्दा अगाडि रविलाई पनि मैले सपोर्ट गरि नै राखेको थिएँ। तर स्थिति केमा आउँछ र कसरी आउँछ भन्ने कुरा चाहिँ हामीले काम गर्दै गर्दाखेरि, काम देख्दै गर्दाखेरि उहाँहरूको काम गर्ने तरिका भनेको चाहिँ जहिले पनि फरेन कन्ट्रीबाट एउटा दासक बनेर गर्नुभएको कुराहरू यहाँहरूलाई म र यहाँहरूलाई खुलासै थाहा छ जस्तो लागिरहेछ मलाई। उहाँहरू कहाँदेखि परिचालन भइरहेको छ हैन, उहाँहरू लिडरसिप त हो, तर कस्तो खालको लिडरसिप हो? अरूबाट परिचालन गरेर भएका लिडरसिप हुन् कि आफ्नै मजबुत आफ्नै तरिकाले अडान लिएर हिँडेका लिडरसिप हुन् भन्ने कुरामा तपाईँहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु। र हिजोको जेएनजी आन्दोलनले के चाहेको थियो? हिजोको जेएनजी आन्दोलनले यतिका हाम्रा भाइहरू बहिनीहरू बित्नुभएका कुराहरू तपाईँले यथार्थ कुरा तपाईँ हामीमा आँखामा झलझली नै छ र हाम्रो राष्ट्रको हरेक अमूल्य चिजहरू जलेको हामीले झलझली आँखाले हेरेर हामीले विडम्बनाको कुराहरू हामीसँग अझै पनि निराशापन र त्यो कालो दिन अझै पनि हामीले बिर्सेको छैनौँ। कसले जलायो, कसरी जलायो, के गरेर जलायो भन्दा पनि त्यो जलाउनुको र त्यो जलाउनुबाट रोकछेक गर्नलाई सायद कोही व्यक्तिहरू हुनुहुन्थ्यो होला, तर उहाँले गर्नु भएन। किन? मानिलिउँ बालेन शाह काठमाडौँको एक मेयर, जसमा काठमाडौँ सिटीको लागि बालेन शाह प्रधानमन्त्रीभन्दा माथिको लेभलको हुनुपर्ने र उहाँको अर्डर, उहाँको त्यो जुन अडानले रोकिनुपर्ने हो, रोकिन्थ्यो पनि। र जेएनजीले मानेका बालेन शाह चुपचाप किन बसे? यो कुरा पनि तपाईँले बुझ्नुपर्ने स्थिति आउँछ। सबै कुरा भइसक्यो, बित्ने बितिसक्यो, घाइतेहरू हस्पिटलमा हुँदा पनि बालेन शाह किन चुपचाप नै रहिरहे? र मन्त्री बनाउने बेलामा बालेन शाहले आफू नआइकन आफू घरभित्र बसेर किन अरूलाई मन्त्री बनाउने, जुन चाहिँ कहिले पनि नबुझिएको नसोचिएको कुराहरू सुशीला कार्कीलाई मन्त्री बनाउनेको रहस्य के थियो? त्यति हुँदाहुँदै आफू मन्त्री बन्नलाई त्यो बेला अब्बल नमानिएको, अब्बल नभएको, अगाडि नबढ्नलाई जो बेला जेएनजीका सबै युवाहरूले उहाँलाई माग गरिराख्दाखेरि उहाँ बसिरहेर उहाँ चुपचाप बस्नुभएको कुरामा अहिले किन मन्त्री बन्नलाई एकदमै लागि परिराख्नु भएको छ? र उहाँहरूको आन्दोलनमा उहाँहरूको पार्टीमा को को कसरी सामेल भएका छन्? इन्डियाको गाडी, इन्डियाको चलखेल उहाँप्रति कतिको साथ सहयोग रहिरहेको कुरा हामीले आँखाले देखिरहेको छौँ, तर पनि हामी बुझ्न चाहँदैनौँ किन। यो त भयो एक उहाँहरूको एउटा आफ्नो दृश्य हो, जसलाई जसरी मनपर्छ उहाँहरूले त्यसरी नै एकअर्का आफ्नो मान्छेलाई सपोर्ट गर्न पाउँछ। तर यति गर्दा गर्दा पनि हर्क साम्पाङलाई आजसम्म कुनै पनि ठुला मिडियाहरूले किन एक नजरअन्दाज गरिरहेको छ?
ठुला ठुला मिडियाहरूले हर्क साम्पाङको नाम किन कहल गर्नलाई हिचकिचाइरहेको छन्? हर्क साम्पाङसँग त्यस्तो के छ जुन कुरा चाहिँ सबैजना आज डराउनु परेको स्थिति छ? मलाई लाग्छ हर्क साम्पाङ एक साधारण नेता पनि भन्दिनँ म, एउटा जागरण हो जसले हामी नेपालीले बिर्सिसकेका यी श्रम संस्कृतिलाई जागरण गरेर अगाडि बढेका छन्। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो रैथाने चिजहरू जति पनि छन्, लोकप्रिय चिजहरूलाई उहाँले जहिले पनि त्यो कुरालाई मध्यनजर गर्दै यस देशलाई बनाउनुपर्छ भनेर एउटा माटोको, एउटा नेपाली आमा, एउटा नेपाली माटोलाई लिएर उहाँ अघि बढ्दै हुनुहुन्छ। के कारण हामी उहाँलाई मन पराउने र के कारण हामी उहाँलाई मन नपराउने? मन नपराउने कारण कि उहाँ सत्य बोल्नुहुन्छ, उहाँ सत्यको बाटोमा हिँड्नुहुन्छ, उहाँले एक रुपियाँ पनि भ्रष्टाचार गर्नुभएको छैन। किन? म मेरो अधिकांश आर्य साथीहरूलाई पनि भन्न चाहन्छु र अधिकांश मेरो अरू जातीय साथीहरूलाई पनि भन्न चाहन्छु, के कारण हिजो एमाले राज्य चलाउँदै गर्दाखेरि, हिजो काङ्ग्रेसले राज्य चलाउँदै गर्दाखेरि, हिजो माओवादीले राज्य चलाउँदै गर्दाखेरि हामी जातीय भएनौँ, हामीले जातीय सोचिनौँ, तर आज एउटा हर्क साम्पाङले यसरी एउटा नेपाललाई बनाउँछु भनेर लागि पर्दाखेरि कसरी हर्क साम्पाङको पार्टी चाहिँ जातीय हुन लाग्यो? यी सबै प्रश्नहरू मैले 2-4 महिना, 5-6 महिनामा एकदमै निहालेर बसिरहेको छु। म बोलेको थिइनँ किनकि हरेकचोटि हरेक बेला बोलिरहनुपर्छ भन्ने पनि छैन। मनमा माया छ, देशको माया छ, त्यसैले त अझैसम्म हरियो पासपोर्ट नेपालकै नागरिक भएर बसिरहेको छौँ। परदेशी भइएको छ तर देशको माया अझै पनि रहिरहनेछ। मैले माटोलाई सपोर्ट गर्छु भनिराख्दाखेरि हिजो मैले अरू पार्टीहरूलाई पनि सपोर्ट गरेकै थिएँ, तर आज आफ्नो देश बन्छ भने किन हामी हाम्रो मौलिक यो माटोलाई सपोर्ट गरेर माटोलाई अगाडि बढेर देश बनाउने होइन त? यदि तपाईँ हामी देश बनाउँछौँ र देशलाई उज्यालो नेपाल जति पनि जे कुरा पनि हामी देशलाई एकदम अगाडि बढेको देख्न चाहन्छौँ भने सबैजनालाई विनम्र आग्रह छ, भोट माटोमा दिनुहोला। श्रम संस्कृति पार्टी हाम्रो पार्टी हो, हाम्रो नेपालको पार्टी हो। हामी नेपाली सबै जात जातीय 4 10 36 वर्ण साझा सबै फुलबारीका पार्टीहरू हुन्। त्यसैले सबै मिलेर एउटा सबै फुलहरू मिलेर एक माला बनेर हामी यसपालि माटोलाई भोट दिनुहुन विनम्र अनुरोध गर्दछु। म पर्वत राई तपाईँहरूको माझमा। हस्त धन्यवाद, नमस्कार, धन्यवाद।